सम्भवतः धेरै प्रयास चाहिँ महन्त ठाकुरलाई नै प्रधानमन्त्री बनाउने प्रयास गरिन्छ।
त्यसपछि उहाँले नै
उहाँले पनि फेरि विश्वासको मत लिनुपर्छ, तर उहाँलाई फेरि विश्वासको मत दिइन्न।
विश्वासको मत
सुन्नुहोस् है, प्रधानमन्त्री बनाइन्छ, 76-5 बमोजिम महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन सकिन्छ। त्यो बनाउने काममा त केपी ओलीजीले पनि सहयोग गर्न सक्नुहुन्छ, कङ्ग्रेसले पनि सहयोग गर्न सक्छ हेर्नुहोस्। तर उनीहरूले फेरि विश्वासको मत उहाँलाई दिँदैन। इन्डियाले किन चाहन्छ भन्दा नि,
भनेको अबको बाटो एकदमै स्पष्ट छ। प्लान ए अन्तर्गत महन्त ठाकुरलाई अगाडि सार्ने, त्यो भएन भने बी अन्तर्गत हिमाल अनलाइन टिभी। नेपालको राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो कानुनविद, मानसिक स्वास्थ्य विज्ञ र त्यसै गरी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य समेत हुनुहुन्छ, डाक्टर टिएन योगी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुर, देशको राजनीतिको विषयमा वास्तवमा भन्ने हो भने यो राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्ला, कतातिर जाला भन्ने विषय निकै चासोको विषय बनेको छ। अब ओली नेतृत्वको सरकार नै अघि बढ्छ कि अथवा विकल्पको रूपमा अर्को सरकार आउने सम्भावना छ, यो विषय निकै चासोको विषय बनेको छ। यहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य सँगसँगै कानुनविद भित्रको इन्फर्मेसन पनि राख्नुहुन्छ, के देखिन्छ अहिलेको सम्भावना?
हेर्नुहोस्, अहिले अब नेपालको हाम्रो संविधानको धारा 76 धेरै नै फङ्सनमा आएको धारा भनेको धारा 76 हो। संविधानको धारा 76मा प्रधानमन्त्री नियुक्ति गर्ने सम्बन्धी व्यवस्था छ। त्यो धारा 76को उपधारा 1, उपधारा 2, उपधारा 3, उपधारा 4, उपधारा 5, उपधारा 6 हुँदै उपधारा 7मा गयो भने प्रतिनिधि सभा विघटन गर्ने संवैधानिक व्यवस्था नै हो त्यो। धारा 76को उपधारा 1 भनेको सबैभन्दा ठुलो प्रतिनिधि सभामा सबैभन्दा बढी सिट सङ्ख्या ल्याएको राजनीतिक दलले सरकार बनाउने धारा हो, धारा 76(1)। अब त्यो धारा 76 अनुसार अहिलेको सरकार होइन। अर्को धारा 76(2), त्यो भनेको दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको समर्थनमा प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था भएको धारा हो, त्यो पनि रहेन, त्यो पनि प्रयोग भइसक्यो। अब धारा 76को 3, अहिलेको सरकार भनेको धारा 76को 3 उपधारा 3 अन्तर्गतको सरकार हो। यो भनेको के हो भन्दा अल्पमतको सरकार, लार्जेस्ट पार्टीको सरकार। र यस्तो लार्जेस्ट पार्टीको सरकारले प्रतिनिधि सभाबाट विश्वासको मत 30 दिनभित्र लिनुपर्ने व्यवस्था धारा 76को उपधारा 4मा छ, त्यो व्यवस्था गरेको छ। त्यसकारण अहिलेको प्रधानमन्त्री जो नियुक्ति हुनुभएको छ कमरेड केपी शर्मा ओली, उहाँले 30 दिनभित्रमा पार्लियामेन्टबाट आफूले चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ। 30 दिनभित्र भनेको एक दिन पनि भयो, दुई दिन पनि होला, एक हप्ता भित्रमा, 30 दिनभन्दा बाहिर होइन, 30 दिनभन्दा भित्र
30 दिनभित्रमा लिनु पर्यो। वैशाख 31 गते उहाँले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिइसक्नु भएको छ। अब 30 दिनभित्रमा उहाँले विश्वासको मत लिनुपर्छ, होइन भने उहाँको सरकार रहँदैन।
रहेन। तर 30 दिन त्यो पनि अर्को के छ भने हाम्रो संविधानमा के लेखाएको छ भने जेठ 15 गते बजेट भाषण गर्नुपर्छ, बजेट ल्याइसक्नुपर्छ सरकारले, सरकारका नीति तथा कार्यक्रमहरू पास हुनुपर्छ, सरकारले ल्याउने बजेट जुन छ नि समग्र वार्षिक बजेट त्यो चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। भने सरकारका नीति तथा कार्यक्रम तथा बजेटहरू त्यस्तो ल्याउनुको लागि यस्तो अल्पमतको सरकारले ल्याउन मिल्दैन। अब नीति तथा कार्यक्रम पनि पास भएन, केही पनि पास भएन भने त यो सरकार त त्यसै असफल हुन्छ। त्यस कारणले जेठ 15 गतेकै दिनै फिक्स गरेको छ कि संविधानले हरेक वर्षको जेठको 15 गते बजेट ल्याउनु पर्ने, बजेट भाषण गर्नुपर्ने हुन्छ हाउसमा, उहाँले राम्ररी प्रस्तुत गर्न सक्ने हुनुभयो।
अहिले राजनीतिक दलहरूभित्र जुन प्रकारको आवाजहरू, दृष्टिकोणहरू बाहिरिरहेका छन् र बाहिरी इन्ट्रेस्ट जस्तो प्रकारको आइरहेको छ, त्यसले के देखिन्छ? प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्नुहुन्छ अथवा अबको बाटो कसै अघि बढ्छ, के देख्नुहुन्छ तपाईँ?
होइन, यो त कोहीबाट त यस्तो क्लियर किसिमले गइरहेछ कि स्टेप बाई स्टेप गइरहेछ कि मैले अघि भने नि धारा 76(1) को प्रयोग भयो संविधानको, धारा 76(2) को प्रयोग भयो, अब यो धारा 76(3) मा उहाँ हुनुहुन्छ, स्टेप बाई जानुभएको छ।
तिनको प्रधानमन्त्री हुनुहुन्छ,
अब धारा 76(4) बनाउने उहाँले विश्वासको मत माग्नुहुन्छ, विश्वासको मत पाउनु भएन भने अब एउटा अप्सन उहाँसँग बाँकी रहन्छ, मात्र एउटा अप्सन।
त्यो नपाउने हो।
त्यो के भने प्रतिनिधि सभाको कुनै सदस्यले, अब संसदीय दलको नेता चाहिँदैन, कुनै राजनीतिक दलको संसदीय दलको नेता चाहिँदैन, प्रतिनिधि सभाको कुनै पनि सांसदले सदस्यले म चाहिँ विश्वासको मत लिन सक्छु, म सरकार बनाउन सक्छु भन्ने आधार प्रस्तुत गरेर राष्ट्रपति समक्ष त्यो आधार प्रस्तुत गरेर पेश गरेपछि र त्यो आधार उसले पेश गरेको आधारमा राष्ट्रपति कन्भिन्स भएको अवस्थामा अर्को व्यक्ति पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना छ। अर्को व्यक्ति पनि धारा 5 अनुसार, अब धारा 76 को उपधारा 5 बमोजिम अर्को व्यक्ति भन्नाले प्रतिनिधि सभाको कुनै सदस्य, प्रतिनिधि सभा सदस्यभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री हुने व्यवस्था यो संविधानले परिकल्पना गरेको छैन। धारा 76(5) बमोजिम प्रतिनिधि सभाको कुनै सदस्यले म पुर्याउन सक्छु है, म चाहिँ बहुमत पुर्याउन सक्छु भनेर राष्ट्रपतिलाई कन्भिन्स गर्न सक्यो, त्यो आधार पेश गर्न सक्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँ अर्को व्यक्तिले लिन सक्ने भयो।
त्यो सम्भावना के देखिन्छ त? अहिलेको परिस्थिति हेर्दाखेरि हामीले प्रतिनिधि सभा संसदको भोट सङ्ख्या हेर्दाखेरि जसपाका महन्त ठाकुरहरूले हामी ओलीलाई सहयोग गर्दैनौँ, हामी नयाँ सरकारमै जान चाहन्छौँ भन्ने उहाँहरूको धारणा प्रस्तुत भइसकेपछि ओलीले विश्वासको मत पाउने सम्भावना देखिएन। त्यस्तो परिस्थितिमा संविधानको धारा 76(5) बमोजिम सरकार बन्ने सम्भावना कति छ?
त्यो सम्भावना छ, त्यो सम्भावना छ।
कसको नेतृत्वमा बन्ने सम्भावना छ?
जस्तो सुन्नुहोस् न, जस्तो तपाईँको 76(5) बमोजिम यदि सरकार बनेन भने 76(3) कै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्छ, त्यो संवैधानिक हुन्छ।
विदेशीले कसलाई चाहेको छ? त्यो त कसैले दाबी गर्छ।
अब कसैले दाबी गरेन भने पाउनुहोस् है, प्रधानमन्त्री नियुक्ति भयो भने ओलीले विघटन गर्न पाउने कुरो भएन, जो हुन्छ उसले विघटन गर्ने हो, उसले पनि फेरि विश्वासको मत लिनै पर्छ 30 दिनभित्रमा।
हजुर,
यदि 76(5) बमोजिम कसै कुनैले, जस्तो त्यो व्यक्ति महन्त ठाकुर पनि हुनसक्छ तपाईँको, त्यो व्यक्ति शेरबहादुर देउबा पनि हुनसक्छ, त्यो व्यक्ति अप्सन त छ नि त तपाईँको, त्यो व्यक्ति जो पनि त हुनसक्छ प्रतिनिधि सभाको सदस्य।
तपाईँले इङ्गित गर्न
तीमध्येमा अब अन्त जाने त सम्भावना म देख्दैन। बढीभन्दा बढी सम्भावना मैले चाहिँ मेरो आफ्नो एनालाइसिस, मेरो आफ्नो राजनीतिक विश्लेषणले के देख्छु भने मैले चाहिँ सम्भवतः धेरै प्रयास चाहिँ महन्त ठाकुरलाई नै प्रधानमन्त्री बनाउने प्रयास गरिन्छ।
संविधानको धारा 76(5) बमोजिम महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने,
76(5) बमोजिम महन्त ठाकुरलाई प्रयास गरिनेछ, प्रयास हुन सक्छ।
त्यसपछि उहाँले नै
उहाँले पनि फेरि विश्वासको मत लिनुपर्छ, तर उहाँलाई फेरि विश्वासको मत दिइन्न।
विश्वासको मत।
सुन्नुहोस् है, प्रधानमन्त्री बनाइन्छ। 76(5) बमोजिम महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन सकिन्छ। त्यो बनाउने काममा त केपी ओलीजीले पनि सहयोग गर्न सक्नुहुन्छ, कङ्ग्रेसले पनि सहयोग गर्न सक्छ। हेर्नुहोस्, त्यसमा कुनै समस्या त्यसमा म त्यस्तो देख्दैन। तर उनीहरूले फेरि विश्वासको मत उहाँलाई दिँदैन। 76(5) बमोजिम महन्त ठाकुरलाई प्रधानमन्त्री अब बाँकी 2 वर्ष 1 वर्ष चलाउनको लागि बनाइँदैन कि उहाँले पनि चाहिँ प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ हाउसमा, अनि त्यो विश्वासको मतमा फेरि विश्वासको मत दिइन्न। जस्तै यहाँभन्दा अगाडि गरियो नि, केपी शर्मा ओलीलाई के गरियो त, एक किसिमले त मतदान नगरेर जसपाले त सहयोग गरे जस्तो भयो नि त। अनुपस्थित भएपछि त यतातिर 124 पुगेको थियो उनीहरूको, त्यो बेला त उहाँ त स्वत यतातिरको बहुमत हुन्थ्यो होइन, तर उनीहरू अनुपस्थित हुनु भनेको के हो त, केपी शर्मा ओलीलाई नै सहयोग गरे हो। तर अहिले अब फेरि केपी शर्मा ओलीलाई उनीहरूले सहयोग गर्दैनन्, किनभने त्यो लाइनै थिएन कि। लाइन भनेको के हो भने डिजोल्युसन हो, लाइन भनेको यो अर्ली इलेक्सन हो मैले बुझेको। त्यसकारण त्यो अर्ली इलेक्सन गराउनुको लागि सम्भवतः मैले अघि तपाईँलाई भने जसपाको नेतृत्वमा प्रधानमन्त्री र उहाँकै नेतृत्वमा निर्वाचन गराउन सक्ने वातावरण त्योसम्म जान सक्छ त्यो कुरा। तर त्यो केयरटेकर गभर्मेन्ट मात्रै हुन्छ, अरू त त्यसले कुनै काम गर्न त पाउँदैन, त्यो अधिकार केही पनि हुँदैन। तर निर्वाचनको लागि त्यो सम्भावना छ, सम्भावना छ।
ओलीको नेतृत्वमै चुनाव गराउँ भन्दाखेरि अहिलेका दलहरूले किन नमानेको?
होइन, ओलीको त के भयो भने उहाँले धेरै संविधानका धाराहरू, उपधाराहरू, धाराहरू धेरै मिच्दै आउनु भएको छ। संविधानै मान्नु भने एक किसिमले त उहाँले कानुनै मान्नु भएको छैन।
तर दलहरूलाई त एउटा सुनौलो अवसर थियो नि ओलीप्रति।
हेर्नुहोस्,
उहाँले पौष 5 गते संसद भङ्ग गरिसकेपछि ओली भने चाहिँ त्यस्तो व्यक्ति हुन्, संविधान पनि नमान्ने, गणतन्त्र पनि नमान्ने, धर्मनिरपेक्षता पनि नमान्ने, कानुनभन्दा माथि उभिने यी व्यक्तिलाई त फाल्नै पर्छ, यसले त तत्काल मात्र होइन दीर्घकालीनमा पनि यी व्यक्तिले समस्या पार्छन् भन्दै आएर सडकमा त्यत्रो नाराबाजी गरे। तर उहाँले विश्वासको मत लिने बेलामा नेपाली कङ्ग्रेसलाई, जसपालाई, माओवादी केन्द्रलाई ठुलो अवसर थियो, तर फाल्न सकेनन्, मिल्न सकेनन्। त्यहाँ त देखियो फेरि प्रश्न, त्यो के कारणले?
त्यही त, जस्तो हेर्नुहोस् न, अब जसपा जो चाहिँ तपाईँको नाकाबन्दी भएको थियो नि नेपालमा, यही संविधान जारी हुँदाखेरि हामीले भनेको कुरा भएनन्, अथवा चाहिँ संविधान अहिले जारी नगर्नुहोस्, रोक्नुहोस् भनेर विदेशी शक्तिले त भनेको त तपाईँ हाम्रो अगाडि त छर्लङ्गै छ नि। यो संविधान केही समयलाई रोक्नुहोस् भनिएको थियो नि। यो संविधानको विरुद्धमा जसपाले त नाकाबन्दीलाई सपोर्ट पनि गरे हो नि त। पारीबाट वारी ढुङ्गा पनि हानेकै अवस्था हो नि। आफ्नो राष्ट्रलाई नाकाबन्दी गर्नु पर्यो भनेर हिँड्ने जसपा र होइन नाकाबन्दीको विरुद्धमा म डटेर लड्छु भन्ने केपी ओली, त्यसबेला यी विपरीत धारका व्यक्तिहरू पनि अहिले मिलेको अवस्था त मैले देख्नु पनि अस्तिको चाहिँ अनुपस्थिति, अहिलेको जुन एलायन्स यो देखिन्छ नि। त्यसमा राजनीति त एउटा सम्भावनाको पनि खेल हो। हेर्नुहोस्, राजनीतिमा जे पनि हुनसक्छ, सम्भावना जतातिर पनि जान सक्छ। तर अहिलेको लाइन मैले चाहिँ तपाईँलाई मैले आफ्नो विश्लेषणमा भने हो, मैले त्यो पनि अहिलेको लाइन भनेको प्रतिनिधि सभाको विघटन हो। प्रतिनिधि सभा विघटन गराउने लाइनमै बिस्तारै बिस्तारै स्टेप बाई स्टेप आइरहेछ कि। मैले भने नि धारा 76को 1 2 3 4 5, अब 4मा आउँछ, 4 पछि 5मा गयो, 5मा गएपछि 5कोले पनि उपधारा 6 बमोजिम, 76को उपधारा 6 बमोजिम विश्वासको मत लिनै पर्छ।
भनेको अहिले धारा 76 को,
विश्वासको मत लिन सकेन भने उसले पनि विघटन गर्न पाउँछ, प्रधानमन्त्रीले विघटन गर्न पाउँछ। र होइन हामी कसैले पनि अब अर्को सरकार बनाउन सक्दैनौँ, अर्को प्रधानमन्त्री यो हाउसले नियुक्ति नै गर्न सकेन त्यो 76 5 बमोजिम भने ओलीले आफैले पाउनुहुन्छ। केपी ओलीले आफैले धारा 76को उपधारा 7 बमोजिम अर्को प्रधानमन्त्री, धारा 76को उपधारा 5 बमोजिम अर्को प्रधानमन्त्री नियुक्त हुन सकेन भने धारा 76को उपधारा 7 बमोजिम अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाटै पनि विघटन गर्ने संवैधानिक व्यवस्था छ, कानुनमा स्पष्ट व्यवस्था छ त्यो।
तर अहिले नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको एउटा धार चाहिँ जसपाका महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर उहाँकै नेतृत्वमा चुनावी सरकार गठन गर्ने, त्यसमा चाहिँ सहमत छन् यी तीन दल।
होइन यस्तो छ, जस्तो अब नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसले त म सरकार बनाउँछु, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा कहीँ कतै जानुभएको छैन। हेर्नुहोस्, कहिले उहाँ महन्त ठाकुरको घरमा पनि जानुभएको छैन, कहिले उहाँ प्रचण्ड निवासमा पनि जानु भएन, कहिले उहाँ प्रधानमन्त्री केपी ओलीजीकोमा पनि जानु भएन, कहिले जसपाको बाबुराम भट्टराई कहीँ कतै पनि जानुभएको छैन। तर उहाँहरू सबै आएर तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, ओलीको विकल्पमा तपाईँ चाहिँ प्रधानमन्त्री भइदिनुहोस् भनेर चाहिँ नि प्रचण्डजी जानुभयो, तपाईँको माधव नेपालजी जानुभयो, महन्त ठाकुरजी जानुभयो, उपेन्द्र यादवदेखि लिएर सबै पार्टीका सबै शीर्ष नेताहरू गए, इभन प्रधानमन्त्री केपी शर्मा ओली पनि जानुभयो। तर शेरबहादुर देउवा कहीँ कतै मलाई सरकार काङ्ग्रेसको नेतृत्वमा सरकार चाहियो भनेर भनेको अवस्था पनि होइन। यहाँ भ्रममा पारियो कि भ्रम जस्तो कङ्ग्रेसले आफै सरकार बनाउन खोज्यो कि भन्ने चाहिँ त्यो वास्तवमा त्यो भ्रम थियो कि। हेर्नुहोस्, कङ्ग्रेसले चाहिँ त्यो बुझेको थियो कि, किनभने जति गणित हो नि, संसदको जुन खेल हो नि, त्यो गणित त्यो सङ्ख्यै पुग्दैन भने त्यो सम्भावना त रहेन। जसोबा कन्भिन्स नभएसम्म अथवा महन्त ठाकुरकै ग्रुप भन्नुहोस् न, त्यो कन्भिन्स नभएसम्म त शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावनै थिएन, सम्भावनै थिएन नि। त्यस कारणले अहिलेको मेन पोलिटिकल खेलाडी भनेको तपाईँको के हो भने मैले देखेको दुइटै मात्र देख्छु, अझ तिनवटा पनि देख्दैन कि मेरो आफ्नो भ्रमणले देखेको। एउटा भनेको महन्त ठाकुरजी नै हो, उहाँ नै हो, उहाँ नै हुन्, उहाँ नै सम्भावना म देख्दछु एउटा।
महन्त ठाकुर, इन्डियाको पनि साथ महन्त ठाकुर। हजुर,
दोस्रो भनेको उहाँ भएन भने केपी शर्मा ओली, र केपी शर्मा ओलीमा पनि गएन भने त्यसपछि शेरबहादुर पनि जान सक्छ हाम्रो पार्टीसँग।
इन्डियाको चाहना चाहिँ के छ भन्ने विषय ओलीलाई नै निरन्तरता दिएर उहाँकै नेतृत्वमा चुनावी सरकार घोषणा गर्न चाहन्छ कि अथवा महन्त ठाकुरलाई इन्ट्रेस्ट कतातिर छ
होइन, उनीहरूको चाहना अब त्यसरी अर्काको आन्तरिक मामलामा एउटा सार्वभौम राष्ट्रको आन्तरिक सरकार आन्तरिक म्यानेजमेन्टमा त्यसरी इन्ट्रेस्ट राख्नु राम्रो कुरा होइन, होइन। उनीहरूले त्यस्तो इन्ट्रेस्ट राखेका छन् भने पनि, तर मैले त्यो मेरो आफ्नो विश्लेषण भनेको हो त्यो।
नेपालको राजनीतिमा?
होइन, नेपालको राजनीति होइन, कुनै पनि देशको आन्तरिक राजनीतिमा अर्को देशले इन्टरफेयर गर्नु त राम्रो कुरा होइन नि त। एउटा सार्वभौम राष्ट्रको सार्वभौम सरकारको हो, सरकार गिराइदिने बनाइदिने त्यो त राम्रो मेसेज जाँदैन नि। त्यत्रो विशाल देशहरूको तिनीहरूको त मेसेज पनि राम्रो जाँदैन नि। चाहे चिन भन्नुहोस्, चाहे भारत भन्नुहोस्, चाहे चिन भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे तपाईँ युरोपियन युनियन भन्नुहोस्, होइन, इन्ट्रेस्ट त तपाईँको चिनले पनि राखेको होला, एउटा कुरो मानौँ न, भारतले पनि राखेको होला, अमेरिकाको पनि होला।
तपाईँ जस्तो एउटा विद्वान, हजुर
अब यी तिनटै पक्षलाई मिलाएर नेपालको राजनीति अगाडि बढाउनु पर्ने पनि त्यो पनि एउटा मजबुरी होला, एउटा पाटो होला। तर त्यो इन्ट्रेस्ट राख्नु नै राम्रो कुरा होइन कि। तपाईँको प्रश्न जुन छ नि, उसको इच्छा यो छ, मेरो इच्छा भारतमा अर्कै मान्छेलाई प्रधानमन्त्री बनाउने इच्छा छ अरे, नेपालको इच्छा, त्यो मिल्छ त? त्यो इन्ट्रेस्ट किन एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको आन्तरिक मामिलामा त्यसरी दखल गर्नु त्यो राम्रो मेसेज होइन, त्यो राम्रो कुरा होइन।
डाक्टर साहब, अब यहाँ त नेपालको राजनीतिमा अथवा जुनसुकै देशको राजनीतिमा अन्य देशले चासो राख्ने कुरा नराम्रो हो, नकारात्मक हो भन्ने जान्दा जान्दै यहाँ एउटा विद्वान हुनुहुन्छ, सत्य बोल्नुहुन्छ, अन्तर्राष्ट्रिय राजनीतिमा पनि त्यतिकै दखल राख्नुहुन्छ। नेपालको राजनीतिमा देख्यो नि यसभन्दा अगाडि रका प्रमुख आएर बालुवाटार छिरेर प्रधानमन्त्रीसँग 3 घन्टा भेटघाट गरिसकेपछि नेपालको राजनीतिमा यस प्रकारको घटनाक्रमहरू अगाडि बढेका कुराहरू अब त यी त लुकेका विषय भएनन् नि। अब नेपालको राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्ने त? महन्त ठाकुरको नेतृत्वमा चुनावी सरकार घोषणा गर्ने कि अथवा केपी ओलीकै नेतृत्वमा चुनावी सरकार घोषणा गर्ने? राजनीति कुन बाटोतिर लाने?
त्यो तपाईँले भनेको पहिलो सम्भावना बढी छ।
त्यसमा महत्त्वपूर्ण। हजुर, महन्त ठाकुरको किन चाहन्छ इन्डिया महन्त ठाकुरको नेतृत्वमा चुनावी सरकार होस् भनेर?
तपाईँले अहिले नाम जुन त्यो सम्भावना बढी देख्दछु म। इन्डियाले किन चाहन्छ भन्दा नि महन्त ठाकुर त तपाईँको चाहिँ नेपालको सांसद हो नि त, अहिले नेपालकै राजनीतिक दल हो नि त त्यो। जसपा भनेको त नेपाली राजनीतिक दल होइन र, भारतको राजनीतिक दल त होइन नि, इन्डियाको त होइन नि त। नेपाली जनताले निर्वाचित गराएको हो।
अलि भारत निकट हुनुहुन्छ उहाँ, त्यस कारणले?
होइन। कसैको सम्बन्ध कतै होला, कोही चिन निकट होलान्, कोही भारत निकट होलान्, कोही अमेरिका निकट होलान्, त्यो एउटा पाटो भयो। अहिलेको लाइन भनेको चाहिँ तपाईँको पहिलो प्राथमिकता, पहिलो सम्भावना उहाँकै नेतृत्वमा निर्वाचन हुने सम्भावना देखिन्छ। किनभने यहाँका नेपालका अरू राजनीतिक दलहरूले पनि के भयो भन्दा तपाईँको केपी शर्मा ओलीबाट धेरै चाहिँ संविधानको उल्लङ्घन हुँदै गयो। ल हेर्नुहोस् न, अब उता वडा अध्यक्ष पनि हार्या छ, जिल्लामा हार्या छ, उसलाई भटाभट राष्ट्रिय सभामा उहाँले भर्ती गरिदिनुहुन्छ, सांसद बनाउनु भएको छ। तपाईँको 6 महिनाभन्दा बढी मन्त्री बनाउनु पाइँदैन सांसद नभएको व्यक्ति। त्यो विशेष परिस्थितिमा कोही विज्ञ छ, कोही विशेषज्ञ मान्छे छ, त्यस्तो मान्छे क्याबिनेटमा चाहियो भने त्यस्तो विज्ञ मान्छेलाई, विशेषज्ञलाई क्याबिनेटमा विशेष परिस्थितिमा एउटा व्यक्तिको लागि हो कि त्यो मन्त्री परिषदमा 6 महिनाभित्र उहाँले चाहिँ कहीँ कतैबाट सांसद भइसक्नुपर्ने, सांसद नभएको व्यक्ति पनि मन्त्री गराउन मिल्ने प्रावधान संविधानले को स्पिरिट थियो, परिकल्पना गरे त्यो। एकैचोटि उहाँ त 4 जना 5 जना 6 जना पो सांसद नभएको व्यक्तिहरू भटाभट मन्त्री हुन लाग्यो। हेर्नुहोस्, एकैचोटि सांसद नभए 6 जना 7 जना गराउनु भने त होइन, त्यो त धाराको दुरुपयोग भयो नि त। कर्णाली प्रदेशमा एकैचोटि 3 जना 4 जना सांसद नभएका व्यक्ति मन्त्री हुने। अब उहाँले भनेपछि यो त के हो त, संविधानका धाराहरूको एकपछि अर्को एकपछि अर्को चाहिँ के भयो त उल्लङ्घन हुँदै गयो कि। अब हेर्नुहोस् न, संवैधानिक परिषदको अध्यादेश आयो, संवैधानिक परिषद अब उनीहरूले पनि संसदीय सुनवाई गर्नु नपर्ने अवस्था आउँदैछ। हेर्नुहोस्, यहाँभन्दा अघिल्लो पटक नियुक्ति भए त्यत्रो थुप्रै त्यत्रो राज्यको अङ्ग हो त्यो संवैधानिक निकाय भनेको, त्यहाँ त राज्यको सबै अङ्गको सहभागिता रहोस् भनेर नै त्यहाँ प्रधानमन्त्री मात्रै कार्यपालिका मात्रै नराखेर न्यायपालिकाको प्रधान न्यायाधीश बसेको हुन्छ, व्यवस्थापिकाको सभामुख उपसभामुख राखिएको हुन्छ, तपाईँको चाहिँ नि विपक्षी दलको नेता समेत रहन्छ नि त त्यहाँ त।
हजुर
उपसभामुख नियुक्ति नै नगरिदिने, हेर्नुहोस् है, अर्को दलको बनाउनु पर्ने भावना छ नि त संविधानमा त त्यस्तो व्यवस्था छ। अर्को दलको बनाउनु पर्ने भावनाले उपसभामुख नियुक्ति नै नगरिदिने, प्रमुख प्रतिपक्ष दलको उपस्थिति नै छैन, सभामुखको उपस्थिति नै छैन, अब धमाधम अध्यादेशबाट नियुक्ति गर्दै जाने। अनि भोलि उनीहरूको फेरि संसदीय सुनवाई हुन्छ, त्यो संसदीय सुनवाई गर्नुपर्छ भने पहिले त्यो संसद डिजल्भ गरिदिने फेरि।
हजुर, भनेको अबको बाटो एकदमै स्पष्ट छ। प्लान ए अन्तर्गत महन्त ठाकुरलाई अगाडि सार्ने, त्यो भएन भने बी अन्तर्गत केपी शर्मा ओलीकै नेतृत्वमा चुनावी सरकार गठन गर्ने।
अनि सीमा पनि जान सक्छ, कङ्ग्रेसको नेतृत्व पनि हुनसक्छ सीमा है।
सी चाहिँ एकदमै कम सम्भावना रहन्छ।
तपाईँ एबिसी भन्नुभयो, प्लान ए भन्नुभयो, ल plan A, plan B, plan C. तपाईँको प्लान ए तपाईँले भनेकै भयो, प्लान बी अहिलेको जे भयो त्यो हो, प्लान सी भने कङ्ग्रेस।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
तपाईँ आइदिनु भयो, दुई चार शब्दहरू यहाँ तपाईँ मार्फत तपाईँको हिमाल अनलाइन टेलिभिजनमा व्यक्त गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Himal Online TV.